भाउजू पनि खानामा एकदम नम्बर 1 हुनुहुन्छ। दाइले भन्नुभएको थियो।
हो।
ल है त, ल छोरो।
3, 2, 1, go.
Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी। स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र हजुरले खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ 9807429735 है त। अर्डरको लागि चाहिँ हजुर एक दिन अगाडि आउनुपर्ने हुन्छ। बिचबिचमा च्यालेन्ज भ्लग अनि त्यसपछि हाम्रो खानाको भ्लगहरू सबै मिक्स गरेर राखेको छु। अनि आज चाहिँ भाउजूसँग यहाँनिर पानीपुरी एकदमै स्पाइसी पानीपुरी च्यालेन्ज गर्न जाँदैछु। भाउजूले फेरि यहाँनिर अचार पनि बनाउनुहुन्छ गाइजहरू। अचारको भ्लग पनि आउँछ र अचारको कुरा पनि यहाँनिर च्यालेन्ज पछि हुनेछ है त। भाउजू यहाँनिर मसँग च्यालेन्ज गर्ने एकदमै रेडी हुनुहुन्छ। अनि अब एउटा रमाइलो होइन त भाउजू, अब हामी जङ लड्न जान लागेको चाहिँ होइन, हजुरहरूलाई एउटा रमाइलो हुन्छ भनेर नि गाइजहरू। अनि अब अचारको कुरा यहाँनिर एकछिनपछि हुनेवाला छ। भाउजूले चाहिँ 5-6 आइटमको अचार बनाउनुहुन्छ है त गाइजहरू। अचारको भ्लग पनि आउँछ फेरि। यहाँनिर हाम्रो दिदीकोमा यसरी पानीपुरी च्यालेन्ज गर्न आइरहेका छौँ।
यस्तो मिठो पानीपुरी बनाउनुहुन्छ क्या
दिदीले एकदम मिठो पानीपुरी बनाउनुहुन्छ अरे, मैले चाहिँ खाएकै छैन।
हामी त रेगुलर हो नि त, चटपटे नि त्यस्तो मिठो हुन्छ क्या फेरि।
हो
अँ, कस्तो मिठो हुन्छ।
Thank you so much होइन।
हजुर हजुर, किन thank you नि, किन?
होइन, कम्तीमा पनि मिठो भनिसकेपछि त मलाई पनि प्राउड भयो भने भयो नि त।
ए मिठोको लागि? ए ए ए मिठोको लागि हजुर।
कम्तीमा मैले मिठो नबनाए पनि तपाईँले यति रेस्पेक्टका साथ भनेपछि त एकदम प्राउड फिल भयो नि त।
मिठो बनाउनु।
ए तर म चाहिँ फर्स्ट टाइम है दिदी, फर्स्ट टाइम हो कि।
हो नि।
अनि दिदीले चाहिँ जहिले भ्लग हेर्नुहुन्छ दिदी अनि दाई बाबु जहिले।
जहिले तपाईँको लाइक पनि गर्छौँ, सब्सक्राइब गर्छौँ हामी।
धन्यवाद हजुर, थाहा छ मलाई हजुर। अनि अब चाहिँ यहाँनिर हामी पानीपुरी च्यालेन्ज गर्छौँ भनेर नि ट्याक्क प्लेटमा दिनु, एकदमै पिरो स्पाइसी भाउजूको र मेरो च्यालेन्ज आज।
ए
ल हजुर, ल गाइजहरू हेर्नुहोस् त, यो हाम्रो चाहिँ ठ्याक्कै यो ओल्लो धाराबाट सिधा तल आउन सक्नुहुन्छ।
त्यस्तो हो ल।
पानीपुरी एकदमै मिठो भन्नुभएको छ भाउजूले, म पनि खाएर टेस्ट गर्छु। एकदमै पिरो खुर्सानी हरियो राख्दै भन्नुभयो।
आज चाहिँ मेरो चटपटे पसलमा चाहिँ माइजू आइपुग्नु भएको छ अनि प्लस झर्ना बहिनी आउनु भएको छ।
हजुर
उहाँहरूलाई स्पेसली स्वागत छ मेरो चटपटे पसलमा।
हजुर
अनि आज चाहिँ उहाँहरूले चाहिँ पानीपुरी खाने भनिरहनु भएको छ।
छोरी हजुर नानु उता दौडेर बच्चा हो है।
स्टप हेर दिँदैन नि। अनि चटपटे के अरे पानीपुरीको कम्पिटिसन गर्न लाग्नु भएको छ।
हजुर
म चाहिँ स्पेसल बनाउन गइरहेको छु। एकदम स्पाइसी खाने भन्नुहुन्छ।
एकदमै स्पाइसी।
उहाँको भिडियोमा चाहिँ प्रायः खानेकुरा चाहिँ स्पाइसी नै खाइरहनु भएको हजुरले हालिरहनुहुन्छ।
हजुर धन्यवाद। हजुर
मैले हेरिरहेको हुन्छु होइन, म लाइक गरिरहेको हुन्छु, म छुट्याएकै हुँदिनँ हजुरको भिडियो चाहिँ।
थाहा छ मलाई, बाबुले त उहाँ बिग फ्यान आन्टी भन्छ हो।
हो भने म चाहिँ छुटाउँदिनँ होइन, एकदमै।
ए हेर्नु न, यो यसले साह्रै दुख्यो।
बच्चा भएपछि त्यस्तै हो के होइन त भाउजू, अब 2-4 वर्ष हो, त्यसपछि ठुलो भएपछि अनि टेन्सन फ्री। म चाहिँ आज फर्स्ट टाइम यसरी आउँछु आउँछु भनेको थिएँ है, तर आज यसरी मौका जुर्यो।
धेरै ठ्याक्कै अब यो समय गते यो सबै मिल्नु पर्ने रहेछ क्या, त्यही भएर दिन पनि जोड्नु पर्ने रहेछ।
हजुर हजुर दिन पनि जुर्नु पर्दो रहेछ। कति रमाइलो हुनुहुन्छ हाम्रो दिदी।
त्यही भएर एकदमै हजुरलाई स्वागत मेरो चटपटे पसलमा होइन।
हजुर हस् धन्यवाद हजुरलाई।
अनि हजुरहरूलाई चाहिँ मैले सकेसम्मको चाहिँ मिठो खुवाउने प्रयास गर्छु।
हजुर हजुर
हजुरहरूको अब प्रतिक्रिया चाहिँ आओस् होइन, कस्तो आउँछ होइन, म बनाउन गइरहेको छु।
कस्तो हुनुहुन्छ है?
ल म चाहिँ आज बहिनीहरूले च्यालेन्ज गर्ने भनेर पानीपुरी बनाइदिइरहेको छु।
एकदमै हजुर हजुर
एकदमै स्पाइसी छ गाइजहरू, एकदमै एकदमै।
डेन्जर होइन त दिदी? हजुर
त्यो पनि अगबरे खोर्सानी होइन, प्लस हरियो खोर्सानी पनि कटिङ गरेर राखेको छु।
हजुर हजुर
अनि हजुरहरूलाई चाहिँ एकदमै म त खान नसक्ने स्टेजमा छ। अब हजुरहरूको च्यालेन्ज चाहिँ कतिको सक्सेस हुन्छ होइन, को विनर हुन्छ होइन।
हजुर हजुर हजुर
अनि विनर हुनेलाई चाहिँ होइन मेरो पक्षबाट चाहिँ म के दिन्छु भने पिरो भएको हुन्छ नि त, अनि स्पेसली म चक्लेट खुवाउँछु क्या।
हजुर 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 ए हस् हस् धन्यवाद। हस् ल यहाँनिर चाहिँ डेढ डेढ प्लेट छ हाम्रो।
चक्लेट खानु पाइने हो भने।
अब चाहिँ हामी हजुर च्यालेन्ज गर्छौँ।
डेढ डेढ प्लेट चाहिँ एकदमै स्पाइसी छ। ल
हस् धन्यवाद दिदी, एकदम स्पाइसी बनाइदिनु भयो।
च्यालेन्ज चाहिँ स्टार्ट हुन लाग्यो।
हजुर ल तिमी 1 2 3 गो भन्नुपर्छ।
ल,
भाउजू पनि खानामा एकदम नम्बर 1 हुनुहुन्छ। दाइले भन्नुभएको थियो।
हो।
ल है त, ल छोरो।
3, 2, 1, go.
कस्तो छ त?
एकदम स्पाइसी
च्यालेन्ज
डेन्जर पिरो बनाइदिनु भएको छ, धन्यवाद।
खतरा पिरो बनाउनु भएको।
एकदमै एकदमै स्पाइसी छ। हजुरहरूले सोच्यो भने मलाई एकदम यो अगबरे खोर्सानीको त पेस्ट हो, स्पेसली यो कराईमा राखेर फ्राई गरेर अनि पेस्ट आफैले गरेको हो, पसलको चाहिँ होइन।
हजुर
त्यही भएर यो एकदम अगबरे त पिरो हुन्छ नि त। यता माइजू, यता झर्ना बहिनी, अब च्यालेन्ज सुरु भइरहेको छ होइन, रमाइलो भइरहेको छ।
हजुर रमाइलो भइरहेको नि।
मेरो आजदेखि डाइटिङ सुरु थियो क्या,
भाउजूको डाइटिङ थियो, मैले आज जाउँ न भाउजू भनेर लिएर आएको छु।
ल ल ल ल, त्यो निल्नुपर्छ, निल्छ।
सेम टाइमिङ।
ल
ल, मलाई टक्कर दिन आउनुभयो भाउजू, एकदम मैले
ल, मेरो पछिबाट हजुरहरूलाई कस्तो लाग्यो त पानीपुरी? ल दुवैजनालाई पिरो भयो, एकदमै हट स्पाइसी।
एकदम मिठो, ल एकदम मिठो, मलाई एकदम टक्कर।
ल एक एकवटा लड्डु।
धन्यवाद हजुरलाई।
ल पिरो भयो होइन, झर्ना बहिनीलाई
मलाई जिते पनि हुन्थ्यो, कसलाई खोज्ने होला भनेको थियो, दाइले भन्नुभएको थियो धेरै खान्छे भनेर। एकदमै रमाइलो भयो गाइजहरू।
है।
पहिले धेरै खान्छ भनिसक्नु भएको रहेछ।
अनि लड्डु दिनुभएको छ, फेरि धन्यवाद
हजुर यो चाहिँ फ्रीमा हजुर दुवैजना विनर भएर मैले दुवैजनालाई पिरो भएको छ, त्यही भएर।
हजुर। हस्, हेर्नुहोस् त भाउजूसँग फेरि मोमोहरू पनि गर्नुपर्छ। एकदम मलाई टक्कर दिनुभयो, जित्नु नै भयो नि।
पनि गर्नुपर्छ,
अनि यो त थोरै थोरै गरेको, मजाले 60-70 पिस राखेर गर्नुपर्छ हो।
गर्नुपर्छ।
मैले चाहिँ एउटा रमाइलोको लागि थोरै थोरै मात्र राखेको,
हुन्छ, एक दिन मजाले भेराइटी राखेर गर्नुपर्छ।
मजाले हो गर्नुपर्छ, च्यालेन्जै गर्ने कि दामी तरिकाले।
केही न।
अब यो त थोरै एउटा। ल भाउजू कङ्ग्रेचुलेसन।
Thank you.
बधाई छ हजुरहरू दुवैजनालाई, हार्दिक बधाई छ।
हजुर,
यसरी च्यालेन्ज त दुवैजना केही कम हुनुहुँदो रहेनछ नि।
मैले पहिल्यै सुनेको थिएँ एकदमै धेरै खानुहुन्छ अरे कि भाउजूले गाइजहरू, त्यही भएर मैले भाउजूलाई खोज्दै आएको छु आज। तर यो चाहिँ एकदमै थोरै भयो, अझै बढी के, जस्तो मैले 70-80 पिस मोमो खान्छु नि, त्यो राख्नु पर्यो अब।
हो सही हो।
त्यस्तो चाहिँ मैले खै सक्छु कि सक्दिनँ, मेरो त थोरै भएर क्या।
सक्नुहुन्छ सक्नुहुन्छ, मैले तारिफ सुनेको छु, सक्नुहुन्छ सक्नुहुन्छ भाउजू। दाइले खुब तारिफ गर्नुभएको थियो, बहिनी तिमीले जस्तै खुब खान्छे भनेर। ल नानुको यहाँ यसो हेर्नु पऱ्यो गाइजहरू, बच्चा हो होइन। ल आजको च्यालेन्ज एकदमै यहाँनिर रमाइलो गाइजहरू। यहाँनिर कस्तो भयो भन्दा पनि अब छोरोसँग मात्रै गरेँ होइन, अनि छोरोसँग गर्दाखेरि जहिले पनि मैले मात्र जितिरहेको हुन्थेँ, स्लो टाइपले खाने गर्थेँ होइन, त्यो अलिकति नमजा भयो कि हेर्नेलाई पनि नमजा हुन्छ। अनि त्यो भएर चाहिँ मैले अब जस्तै भाउजू, दाई, दिदीहरू, अङ्कल, आन्टी उहाँहरूलाई एकदमै यहाँनिर चिनेको जानेको खोजिरहेको छु होइन। अनि भर्खरै मैले दाईसँग पनि कुरा गरेर आएको छु, बहिनीसँग अब च्यालेन्ज गर्नुपर्छ भनेर हुन्छ भन्नुभएको छ। अनि मजाले अब कति हुन्छ 40 पिस मोमो, 50 पिस मोमो, 60 पिस मोमो होइन, बराबर राखेर चाहिँ त्यसरी गर्नुपर्छ भनेको हुन्छ भन्नुभएको छ। खालि छोरोसँग गरेँ अनि मैले नै जित्यो, अलिकति नमजा, आफूलाई पनि नमजा र हजुरहरूलाई पनि हेर्नको लागि। अनि अब माइजूले जितिहाल्छ भन्ने हुन्छ होइन, तर आज मलाई भाउजूले जित्नुभयो, एकदमै रमाइलो यो च्यालेन्ज। फेरि यहाँनिर अचारको कुरा गर्ने भनेको फेरि त्यहाँनिर नानु भदैनी छ नि त, उसलाई हेर्नुपर्छ। अनि त्यो अचारको कुरा गर्न बिर्सेछ भाउजूले चाहिँ 4-5 आइटम 6 आइटम कति अचार बनाउनुहुन्छ। मुलाको अचार चाहिँ मैले पनि खाएको छु, एकदम मिठो बनाउनुहुन्छ। कतिले चाहिँ यहाँनिर मलाई आएर सोधिरहनुहुन्छ, मैले चाहिँ अचार बनाउँदिनँ, भाउजूले बनाउनुहुन्छ। अचारको भ्लग पनि म पछि हाल्नेछु होइन। फेरि यो काँटा लिएर जान बिर्सेछु, च्यालेन्ज गर्दा यसो कपाल होइन जुरो बनाएर गर्नुपर्ने। अनि अब त्यही हो, अब मेरो यो च्यानललाई म एकदमै माथि उठाउने कोसिस गरिरहेको छु। अब खानाको भ्लग मात्रै हेर्दाखेरि यहाँनिर हजुरलाई एउटै कन्टेन्ट नमजा भयो के। अनि अब खानाको पनि मैले पठाइरहेको छु, खानाको भ्लग 2-4 दिन अगाडि पछाडि त्यो हुनसक्छ होइन। र एकदमै यहाँनिर इम्पोर्टेन्ट म च्यालेन्जहरू गरेर पनि एकदमै राख्नेछु। अब चाहिँ मैले मभन्दा ठुलो भनौँ न भाउजू, दाई, अङ्कल, आन्टी उहाँहरूसँग गर्न चाहन्छु कि। अनि जति बेला पनि मैले मात्र जित्दा नमजा हुन्छ, जस्तो माइजू भान्जी बस्दाखेरि जहिले अब मैले मात्र जितिरहेको हुन्थेँ होइन, हजुरलाई हेर्न पनि ए माइजू मात्र जति बेला जित्ने भनेर कमेन्ट गर्नुहुन्थ्यो, त्यो पनि अलिकति नमजा हुन्छ कि आफूलाई पनि। अनि त्यो भएर चाहिँ भाउजूले आज जित्नुभयो। भाउजू यहीबाट फेरि हजुरलाई कङ्ग्रेचुलेसन्स। अनि 12-12 पिस राखेका थियौँ, कस्तो चाहिँ हुँदो रहेछ भनेर अलिकति कमै भयो गाइजहरू खाँदाखेरि, तर स्पाइसी, एकदमै स्पाइसी थियो। ठिक छ गाइजहरू, अरू कस्तो कस्तो भ्लगहरू हेर्न खोज्नु भएको छ कमेन्टमा यसो सल्लाह सुझाव दिनु होला होइन। राम्रोसँग मैले यसरी आफ्नो च्यानललाई ग्रो गर्न जाँदैछु गाइजहरू, त्यो पनि हजुरहरूको साथ र सपोर्टले है त। हजुरहरू हुनुहुन्छ भनेदेखि यहाँनिर म छु, हजुरहरू हुन्न भनेदेखि म यहाँनिर केही पनि छैन, जिरो, एकदमै जिरो छु गाइजहरू। हजुर युट्युबको मेरो फ्यामिली हो नि त। अनि जति पनि खाना अर्डर गर्नुहुन्छ उहाँहरूको लागि एकदमै धेरै धेरै धन्यवाद। आजको भिडियो यति नै, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।